आज कार्यक्रम सञ्चालन गरेर साथ दिनुभयो। हाम्रो यस आजको कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि ललित दाई, हाम्रो ललित बहादुर थापाज्यू गइसक्नु भएको छ र त्यसै गरी यस मञ्चमा आसीन हाम्रो सम्पूर्ण साथीहरू, मित्रकार बन्धुहरू र कलाकार साथीहरू सबैलाई श्रमजीवी मजदुर सङ्गठनको तर्फबाट जय मजदुर भन्न चाहन्छु। सबैलाई जय मजदुर भन्न चाहन्छु। त्यसै गरी हाम्रो यहाँ सल्लाहकारजीहरू, हाम्रो सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने हामीले जुन खालको अपेक्षा गरेका थियौँ, जुन खालको सोच राखेका थियौँ, त्यही अनुसार आज हामीले हाम्रो शुभ विजय दशमी तथा छठ र नेपाल सम्बतको चाहिँ कुराहरूलाई लिएर सुख दुःख बाँडौँ। किनभने मजदुर साथीहरू हामी सबै गरिखाने हो, गरिखाने र मेहनत गर्ने चाहिँ हात पाउ खियाएर हामी भारी बोकेर गिटी कुटेर चाहिँ हामी चाहिँ अगाडि विभिन्न श्रम गरेर बाँचेका थियौँ, गरेका थियौँ। तर पनि आज जुन खालको माहौल, जुन खालको अवस्था मुलुकमा छ, आदरणीय सम्पूर्ण मित्र बन्धुहरूलाई, मजदुर साथीहरूले भन्न चाहन्छु कि हाम्रो अवस्था जुन खालको जुन घडीमा छ त्यो अवस्था सम्झिँदाखेरि काली लाग्दो छ। किनभने मुलुकमा आज आक्रान्त जुन खालको महँगी बढेको छ, जुन खालको भनौँ न जस्तै असुरक्षाको चाहिँ एउटा अवस्था छ, हामी एक्लो दोक्लो एउटा चाहिँ एक्लो दुक्लो एक्ला दुक्लै चाहिँ हाम्रो महिला चेलीबेटी हिँड्नु सक्ने अवस्था छैन। तर पनि हामी खुसियाली बाँडिरहेका छौँ, किनभने विजय दशमी हामी चाडपर्व चाहिँ मान्नुपर्छ भनेर हामीले जमर्को गऱ्यौँ र आजको दिनमा यसै गरी विगतको दिनहरूमा पनि हामीले यस्तै खालको चाडपर्व गरेका थियौँ, मानेका थियौँ। किन भन्नु होला भने आजको दिनमा मेहनत गरेर एक दिन सबै साथीहरूलाई भेला पारेर सबै साथी मेरो केन्द्रीय कमिटी, जिल्ला कमिटी लगायतका सम्पूर्ण सहयोगी साथीहरूबाट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि ल यसो चाहिँ मिठो मसिनो एक दिन खुवाउँ भनेर हामीले सोच्यौँ। त्यही अनुरूप हामीले आज केही यसो जलपान गरौँ भनेर हामीले चाहिँ उठायौँ, हामीले अगाडि बढ्यौँ। त्यही सिलसिलामा आज जलपानको कार्यक्रमहरू गरेका छौँ। यसै अनुरूप सम्पूर्ण आज मजदुर साथीहरूले पाल्नु भएको छ, सम्पूर्ण गरिखाने हातहरूलाई खियाएर गरिखाने जुन हाम्रो मेहनतहरूलाई आज चाहिँ यस ठाउँमा भेला भएर हामी जुन खालको एउटा रमाइलो वातावरण हामीमा जाँदैछौँ, त्यसले गर्दाखेरि आज जति पनि कलाकार मित्रहरू आउनुभयो, आज मिठो एउटा साङ्गीतिक यात्राको चाहिँ साङ्गीतिक कुराहरू पनि गर्नुभयो, गीत गाउनुभयो, हाम्रो चाहिँ बहिनीले नाचेर चाहिँ देखाउनु भयो, एउटा एकदम राम्रो एउटा जुझारु चाहिँ हामीले एउटा टिम चाहिँ हाम्रो महासङ्घमा अहिले आबद्ध भइरहेछ। यसै क्रममा सम्पूर्ण साथीहरूलाई अब यहाँ चियापान भइरहेछ, अब धेरै नभट्याउँ, यहाँ भट्याएर काम पनि छैन, यो भट्याइ त अरू बेला भट्याउँला। त्यसैले गर्दाखेरि हाम्रो सम्पूर्ण मित्रहरू जति पनि चाहिँ सहयोगी साथीहरू, सहयोगी मन भएको साथीहरू आउनु भएको छ, जति पनि मेरो अग्रज यहाँ साथी अगाडि हुनुहुन्छ मेरो प्रवीणजी, उहाँले धेरै हामीलाई चाहिँ विगतको दिनहरूमा पनि सहयोग गर्नुभएको छ। उहाँलाई पनि एकचोटि उहाँ अगाडि भएको हुनाले उहाँलाई पनि म हृदयदेखि मनन गर्छु र अरू सबै साथीहरूलाई पनि जति पनि यहाँ उपस्थित हुनुभएको छ, कलाकार बहिनीहरू, हाम्रो नायिका, मेरो भन्नुपर्दा म एउटा फिल्ममा सुक्खा मानव भन्ने फिल्ममा म एउटा बाउको रोलमा थिएँ, उहाँ मेरो छोरीको रोलमा हुनुहुन्छ है। यो पछि फिल्म आउँदैछ, यो पनि हामी एउटा कलाकारकै ग्रुप हो। त्यसैले गर्दाखेरि हामी यो सम्पूर्ण कलाकार र सम्पूर्ण हाम्रो सबै साथीहरूको चाहिँ एउटा भेलामा आज उपस्थित हुनुभएको छ। यसै क्रममा सम्पूर्ण साथीहरूलाई चियापान गर्नुहुन अनुरोध गर्दै विजय दशमीले हाम्रो सबैको सुख शान्ति होस् भन्ने कामना गर्दै मेरो आजको अन्तिम वक्तव्य यहीँ समाप्त गरेँ। धन्यवाद छ।